जय मसीह तथा नमस्कार। TWR नेपालद्वारा प्रसारित आत्मिक कार्यक्रम बदलिएको जीवनशैलीमा यहाँहरूलाई स्वागत छ।
वार्तालाप गर्ने 5 उत्कृष्ट निर्देशनहरू। नूनले स्वादिलो पारेजस्तो तिमीहरूको बोलीवचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरू जान्न सक। कलस्सी 4:6। सार्वजनिक ठाउँमा मानिसहरूको जमातमा बोल्नु र गोप्यमा कुनै एक व्यक्तिसँग वार्तालाप गर्नु एउटै कुरा होइन। केही मानिसहरू खतरा पब्लिक स्पिकर हुन सक्छन्। उनीहरूले भिडलाई उत्प्रेरित गर्छन्, प्रेरणा दिन्छन्, आफ्नो बोलीले मानिसहरूलाई आँसु झार्नेसम्म बनाउन सक्छन्। तर कसैसँग आम्ने सामने भएर कुरा गर्नु उनीहरूको लागि मरेको माछाले पौडी खेल्नु खोजे जस्तो हुन जान्छ, वा एउटा लासले आफूलाई कस्तो महसुस हुँदैछ भनेर बताउन खोजे चाहिँ उनीहरू अनुभव गर्न सक्छन्। सबैजना उत्कृष्ट प्रभावशाली पब्लिक स्पिकर हुँदैनन्, तर प्रत्येक व्यक्ति राम्रो कुराकानी गर्न सक्षम हुन सक्छन् र निम्न 5 निर्देशनहरूले तपाईलाई मानिसहरूसँग कुरा गर्न मद्दत गर्नेछ, चाहे त्यो तपाईँको मालिक होस्, तपाईँको छिमेकी होस्, तपाईँको सबैभन्दा मिल्ने साथीसँग होस् वा तपाईँको पत्नी वा पत्नीसँग किन नहोस्। 1. तपाईँले कुरा गरिरहनु भएको व्यक्तिप्रति चासो लिनुहोस्। हरेकले मानिसहरूप्रति उत्तिकै लगाव राख्दैनन्। उदाहरणको लागि एक कलेज युवतीलाई लिन सकिन्छ जसको निकै गम्भीर व्यक्तिगत समस्या थियो र मद्दत र सल्लाह माग्न कलेजकी महिला डिनको कोठामा उनी जान्छन्। छलफलको बीचमा डिनले कडा स्वरमा भन्छन्, तिमी मेरो डेस्कबाट आफ्नो हात हटाउ त। यो स्पष्ट थियो कि डिनको ध्यान विद्यार्थीको समस्या समाधान कसरी गर्न सकिन्छ भन्नेमा भन्दा बढी नर्भसनेस र पसिनाले लतपतिएको हातले उनको पलिस गरिएको डेस्कमा नछुओस् भन्नेमा धेरै थियो। 2. वार्तालाप गर्दा मानिसहरूको आँखामा हेर्नुहोस्। किन? किनकि आँखाहरू हृदयका झ्याल हुन्। एक युवकले एकपटक खेलकुदका सामान बेच्ने पसलमा अस्थायी काम सुरु गर्यो। केही दिनमै कमिसनमा काम गर्ने नियमित कामदार भन्दा त्यो युवकले बढी सामान बिक्री गर्न थाल्यो। अन्य कामदारले तुरुन्तै सोधे, तिमी कसरी सेल्समा यति राम्रो छौ? युवकले बताए कि उनका बुवा एक सफल सेल्सम्यान हुनुहुन्थ्यो, जसले उनलाई मानिसहरूसँग आँखामा हेरेर सम्पर्क गर्न सिकाउनु भएको थियो। जब मानिसहरू पसलभित्र पस्छन्, उनीहरूले वस्तुलाई हेर्ने तरिकाबाट नै उक्त व्यक्ति सामान किन्ने नियतले आएको हो कि होइन अथवा हेर्न बुझ्न मात्र आएको हो भन्ने कुरा बुझ्न युवक सक्षम थियो, जसको कारण उसले सामान हेर्न वा टाइम पास मात्र गर्न आउने ग्राहक भन्दा जो सामान किन्नकै लागि आएको छ सोही ग्राहकलाई महत्त्व दिएर धेरै सामान बेच्न ऊ सफल भएको थियो। नजर जुधाउनुले तपाईँ अर्को व्यक्ति वा पक्षसँग जोडिनु भएको छ अथवा इन्ट्रेस्टेड हुनुहुन्छ वा तपाईँको चासो उप्रति छ भन्ने कुरा जनाउँछ। 3. तपाईँसँग कुराकानी गरिरहेको व्यक्तिको जीवनमा के महत्त्वपूर्ण कुरा छ पत्ता लगाउनुहोस्। के तपाईँले पहिलो पल्ट कसैलाई भेट्नु भएको याद छ? सायद कुनै पार्टीमा वा नयाँ अफिसमा हुन सक्छ। त्यो समयमा तपाईँले उनीहरूको जागिर, परिवार वा उनीहरूको अन्य रुचि र चासोको बारेमा सबै कुरा थाहा पाउनुभयो, तर एकपटक पनि त्यो व्यक्तिले तपाईँको काम वा परिवार वा तपाईँको रुचिको बारेमा सोधेन। के त्यो राम्रो भेटघाट वा राम्रो कुराकानीमा गनिन्छ र? 4. प्रश्न सोध्नुहोस्। वार्तालाप गरिरहनु भएको साथीसँग वार्तालाप भइरहेको विषयको बारेमा तपाईँले सोध्न सक्नुहुने सबैभन्दा महत्त्वपूर्ण प्रश्नहरूमध्ये एक हो, तपाईँलाई यो कस्तो लाग्छ अथवा यसको बारेमा तपाईँको के धारणा छ? महिलाहरूले कुनै पनि विषयमा आफ्नो भावनालाई महसुस गरेर बताउँछन् भने पुरुषहरूले प्राय आफ्नो विचारहरू राख्छन्। म चाहिँ प्राय दुईवटा प्रश्नहरूबाट कुराकानी सुरु गर्छु। मलाई आफ्नो बारेमा बताउनुहोस् वा मलाई आफ्नो परिवारको बारेमा बताउनुहोस् न। 5. सुन्न सिक्नुहोस्। नर्भस मानिसहरू कुरा गर्छन्, वास्ता गर्ने मानिसहरू सुन्छन्। राम्रो कुराकानीकर्ता राम्रो श्रोताहरू हुन् र सुन्नेले कुराकानीलाई एक सिक्ने अनुभवमा परिणत गर्छ। एक प्रसिद्ध टिभी अन्तर्वार्ता कार्यक्रम होस्ट भन्छन्, मैले आजसम्म आफू बोल्दा केही कुरा सिकेको छैन, जसले बोल्ने कामबाटै राम्रो जीवनयापन गरिरहेका छन्। कसै कसैले यसो भनेको सुन्नुभएको छ होला कि परमेश्वरले हामीलाई दुई कान र एक मुख दिनुभएको छ, यसैले तिनीहरूको प्रयोग गरिनुपर्ने एकअर्काको अनुपातलाई सङ्केत गर्दछ। 6.
कहिले कुराको बिट मार्ने थाहा पाउनुहोस्। उत्तेजक कुराकानीहरू धेरै तन्किँदा अल्छीलाग्दो विषयमा परिणत हुन सक्छ। यसकारण तपाईँले थाहा पाउनुपर्छ कि कहिले तपाईँले कुराको बिट मार्नुपर्छ। मलाई तपाईँसँग कुरा गर्न साँच्चै रमाइलो लाग्यो, तर अब भने म तपाईँको धेरै समय लिँदिनँ ताकि तपाईँ आफ्नो काममा फर्कन सक्नुहोस्। यसले कुराकानीलाई अन्त्यमा ल्याउँछ र तपाईँ र तपाईँको साथी दुवैलाई जे गर्न आवश्यक छ त्यसैमा फर्कन अनुमति दिन्छ।